Hello and welcome to the another episode of Yeti Vlog and Guide 2.
आजको भिडियोमा चाहिँ हामीले हजुरहरूसँग जापानमा अटोमोबाइल पढ्नको लागि के कस्तो प्रोसेस गर्नुपर्छ, कलेज फी चाहिँ के कति लाग्छ र अटोमोबाइल पढेर वर्किङ लगाइसकेपछि चाहिँ स्यालेरी चाहिँ के कति हुन्छ भन्ने विषयदेखि लिएर यो अटोमोबाइल सम्बन्धी सम्पूर्ण कुराहरूको बारेमा आज हामीले विस्तृत रूपमा कुराकानी गर्नेछौँ।
यो अटोमोबाइल इन्जिनियरिङलाई सामान्य रूपमा बुझ्नुपर्दा चाहिँ यो गाडीहरू सम्बन्धी कोर्स हो, जुन कोर्स चाहिँ बोथ युनिभर्सिटी र भोकेसनल स्कुलमा पढाइ हुन्छ। अब अटोमोबाइल स्टडीभित्र पनि विभिन्न प्रकारहरू हुन्छन्, जस्तै जिदौसा सेविका भनेको चाहिँ अटोमोबाइल मेन्टेनेन्स कोर्स हो, जुन चाहिँ 2 वर्षको कोर्स हो। यो कोर्स पढिसकेपछि चाहिँ हामीले सेकेन्ड क्लास इन्जिनियरिङको लाइसेन्स निकालिन्छ। र अर्को कोर्स रहेको छ कोकुसाई जिदौसा सेविका भन्ने, यो चाहिँ इन्टरनेसनल अटोमोबाइल मेन्टेनेन्स कोर्स हो, जुन चाहिँ 3 वर्षको हुन्छ। अब यो पढिसकेपछि पनि सेकेन्ड क्लास इन्जिनियरको मान्यता हुन्छ, तर यो कोर्स पढ्नलाई चाहिँ अब ल्याङ्ग्वेज सँगसँगै यो जिदौसाको कोर्स पनि पढाउने भएकोले गर्दा चाहिँ हामीलाई 3 वर्ष लगाएर पढाउँछन्। त्यसै गरी अर्को कोर्स रहेको छ इक्यु जिदौसा सेविका, यो चाहिँ first class automobile maintenance course भन्छ, जुन चाहिँ 4 वर्षको कोर्स हो। हाम्रो गाक्कोमा पनि यो कोर्स पढाइ हुन्छ। यो कोर्स पढिसकेपछि फर्स्ट क्लास इन्जिनियरको लाइसेन्स निकाल्न सकिन्छ हैन। त्यसै गरी अर्को कोर्स रहेको छ जिदौसा सेविका निरिन कोसु भनेको चाहिँ बाइक मेन्टेनेन्स कोर्स। यो चाहिँ हाम्रो गाक्को वाइआइसी क्योतो कोक्का जिदौसा दाइगाक्कोमा पनि यो बाइक सम्बन्धी पनि पढाइ हुन्छ। यो पनि 2 वर्षको कोर्स हो। अब हजुरहरूलाई कारभन्दा पनि बाइक सम्बन्धी बढी इन्ट्रेस्ट लाग्छ भने चाहिँ यो कोर्स पढ्दा हुन्छ। त्यसै गरी अर्को कोर्स रहेको छ कोक्साई जिदौसा भनेको चाहिँ इन्टरनेसनल अटोमोबाइल कोर्स हो। अब यो कोर्स चाहिँ यहाँ क्योतोमा कुरा गर्ने हो भने चाहिँ केसिजी भन्ने एउटा गाक्को छ, त्यहाँ चाहिँ यो कोर्स पढाइ हुँदो रहेछ। मेरो एकजना साथीले यो कोर्स पढिरहेछन्। यहाँ चाहिँ के कस्तो पढाइ हुन्छ, फी स्ट्रक्चर के छ भनेर एकजना साथीलाई सोधेको थिएँ। त्यो भिडियो एकछिन हेर्नुहोस् अनि त्यसपछि अन्य कोर्सहरूको बारेमा कुरा गरौँ है त।
ब्रोले अहिले पढ्दै गरेको यो जिदौसा जुन अटोमोबाइल कोर्स छ नि, यो कस्तो खाले कोर्स हो?
मेकानिकल नभइकन त्यसको सफ्टवेयरहरू, इलेक्ट्रोनिकहरू पढ्ने हो कि, सेन्सरहरू, क्यामेराहरूको बारेमा, अनि गाडीको किनबेचहरू गर्छ नि।
ए अँ हजुर, यो चाहिँ कति वर्षको कोर्स हो खासमा?
कोर्स 3 वर्षको हो,
अनि यो इन्टरनेसनल अटोमोबाइल कोर्स पढ्नलाई पर इयर फी चाहिँ कति लाग्दो रहेछ?
9,40,000-50,000।
ए, तिमीले अब जिदौसाको कम्पनीहरूमा छिर्यो भने चाहिँ काम चाहिँ के कस्तो हुन्छ?
जिदौसा कम्पनीमा छिर्यो भने काम त त्यही हो, त्यो गाडीहरूको बेच्नेहरू नि त्यसमा पनि हुन्छ। मेकानिक नै बनेर टुल्सहरू चलाउने भन्दा पनि कम्प्युटर वर्क हुन्छ कि धेरै चाहिँ। इनकेस अब कहिलेकाहीँ त अब गाडी बेच्नेहरूमै पऱ्यो भने त गाडी पार्ट्सहरू पनि सिस्मे गर्नुपर्ने हुन्छ नि त, अनि त्यो भएर नि गाडी पार्ट्सहरू पनि सबै पढाउने, अनि फ्युलहरूको बारेमा नि तिनीहरूमा सबै एक्सप्लेन गरेर बस्नुपर्छ कि।
हो। ए,
अब इन्टरनेसनल अटोमोबाइल कोर्सको बारेमा यति नै भयो। त्यसै गरी अर्को कोर्स रहेको छ कोदो जिदौसा खा भन्ने, यो भनेको चाहिँ एडभान्स अटोमोबाइल कोर्स हो। क्योतोमा चाहिँ यो कोर्स पढाइ हुने गाक्कोहरू छैन रहेछ। टोयोटा कोबे भन्ने गाक्कोमा यो कोर्स पढाइ हुँदो रहेछ, जुनमा चाहिँ अब स्कुल फी चाहिँ 4 वर्षको 51 लाख जति लाग्दो रहेछ। यो चाहिँ अलिकति एडभान्स लेभलको कोर्स भएकोले गर्दा स्कुल फी पनि अलि महँगो रहेछ। 4 वर्ष लगाएर पढिसकेपछि वर्किङ लगाउन पनि अलि राम्रै ठाउँमा लगाउन सकिन्छ। यी कोर्सहरूमध्ये अब फरेनरहरूले पढ्ने भनेको चाहिँ कोकुसाई जिदौसा सेविका हो, जुन चाहिँ 3 वर्षको कोर्स हो। पहिले चाहिँ अब 2 वर्षको कोर्स पनि पढ्ने चलन हुन्थ्यो, अहिले चाहिँ अब विदेशी विद्यार्थीहरूले अब ल्याङ्ग्वेज पनि बनाउँदै कोर्स पनि पढ्दै गर्नुपर्ने भएकोले गर्दा चाहिँ प्रायः जसो स्कुलहरूले विदेशी विद्यार्थीहरूको लागि भनेर कोकुसाई जिदौसा सेविका पढाइरहेका हुन्छन्। अब यो चाहिँ अब इन्ट्री हुन पनि अलि सजिलो अनि फी पनि अलि सस्तो अनि वर्किङ पनि यसमा चाहिँ 100% जस्तै हुने भएकोले गर्दा चाहिँ धेरै विद्यार्थीहरूको प्रमुख रोजाइमा यो सब्जेक्ट परिरहेको हुन्छ, इन्क्लुडिङ मी होइन। सो अब चाहिँ हामी कोकुसाई जिदौसा सेविका अथवा इन्टरनेसनल अटोमोबाइल मेन्टेनेन्स कोर्स पढ्नलाई प्रोसेस चाहिँ के कस्तो गर्नुपर्छ, पढाइ चाहिँ कतिको अप्ठ्यारो हुन्छ, अनि इयरली फी चाहिँ कति लाग्छ र पढाइसकेर वर्किङ गरिसकेपछि स्यालेरी अनि बोनसहरू चाहिँ के कति हुन्छ भन्ने बारेमा कुरा गरौँ है त। अटोमोबाइल मेन्टेनेन्स कोर्समा एडमिसन प्रोसेस चाहिँ के कस्तो हुन्छ भन्ने विषयमा कुरा गरौँ। यसमा चाहिँ सम्बन्धित सेनमोन गाक्को अथवा युनिभर्सिटीको इक्जाम दिनुपर्ने हुन्छ, जसमा हाचिगाचु अथवा सेप्टेम्बरबाट चाहिँ ओपन क्याम्पसहरू सुरु हुन्छ, जहाँ चाहिँ स्कुलमा गएर त्यो सम्बन्धित स्कुलको बारेमा बुझ्ने ओर्ने गर्ने हो। अनि त्यसपछि चाहिँ गान्स्यो अथवा सम्बन्धित सेनमोन गाक्कोमा किन पढ्न चाहनुहुन्छ भन्ने कुरादेखि लिएर हजुरको पर्सनल इन्फर्मेसन अनि विभिन्न डकुमेन्टहरू सँगसँगै राखेर पठाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हजुरको रिटर्न इक्जाम र इन्टरभ्यू दिनुपर्ने हुन्छ। अनि इक्जाम चाहिँ सकेसम्म पहिलो चरणकै इक्जाम दिएको राम्रो है। यहाँ कोटा पुरा भयो भने चाहिँ पछि नलिने चान्स पनि हुन्छ। त्यसले गर्दा चाहिँ इक्जाम दिँदाखेरि चाहिँ सकेसम्म पहिलो चरणको इक्जामै दिएको राम्रो। अब चाहिँ यो सब्जेक्ट पढ्नलाई कुन कुन डकुमेन्टहरू आवश्यक पर्छन् भन्ने विषयमा कुरा गरौँ। डकुमेन्टको कुरा गर्नुपर्दा चाहिँ नम्बर 1 मा +2 अथवा ब्याचलरको सर्टिफिकेट, अनि नम्बर 2 मा चाहिँ +2 अथवा ब्याचलरको मार्कसिट, अनि नम्बर 3 मा पासपोर्ट अनि जाइरो कार्ड, अनि नम्बर 4 मा चाहिँ जापानिज ल्याङ्ग्वेज स्कुलको सिफारिस, अनि नम्बर 5 मा चाहिँ स्युसेकी र सेइसेकी सेउमेसे भन्ने हुन्छ, जुन चाहिँ तपाईँको एटेन्डेन्स र तपाईँको एकाडेमिक क्वालिफिकेसन हो। अब यी डकुमेन्टहरू चाहिँ हजुरले ओरिजिनल डकुमेन्ट नै पठाउनु पर्ने भएकोले गर्दा चाहिँ नेपालबाट आउँदा +2 अथवा ब्याचलरको सर्टिफिकेट र मार्कसिट चाहिँ ल्याउन नभुल्नु होला है त। अनि अब इन्ट्रान्स हुन्छ स्कुलमा, अनि इन्ट्रान्स इक्जामको फी चाहिँ 20 देखि 25 हजारसम्म लाग्छ, गएको हेरिकन फरक फरक हुन्छ। अनि गान्स्यो लेखेर पठाइसकेपछि चाहिँ इक्जामहरू दिनुपर्ने हुन्छ। अब इक्जाम चाहिँ रिटर्न पनि हुन्छ अनि इन्टरभ्यू मेथडबाट पनि हुन्छ। अब रिटर्न इक्जाममा सोध्ने भनेको चाहिँ जापानिज ल्याङ्ग्वेजको क्वेसनहरू हुन्छन्। अब युनिभर्सिटीतिरको रिटर्न इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ प्रायः जसो N2 लेभलको क्वेसनहरू सोध्ने चान्स बढी हुन्छ। अनि सेनमोन गाक्कोतिर छ भने चाहिँ N3 लेभलको क्वेसनहरू प्रायः सोध्छ, अलिअलि N2 को पनि मिक्स गर्न सक्छ होइन। निहोङ्गोको क्वेसनहरू मात्र नभएर हजुरलाई सिम्पल म्याथमेटिक्सहरूको क्वेसनहरू पनि सोध्न सक्छ। हाम्रो स्कुलमा चाहिँ अटोमोबाइल सम्बन्धी क्वेसनहरू पनि 5वटा जति सोधेको थियो। अनि इन्टरभ्यूमा सोध्ने भनेको चाहिँ तपाईँको राम्रो पक्ष नराम्रो पक्ष, जुन चाहिँ चेउसेउ तानसेउदेखि लिएर तपाईँको जिको सेकाइदेखि लिएर अनि किन चाहिँ त्यो स्कुलमा पढ्न चाहनुहुन्छ भन्नेदेखि लिएर तपाईँले त्यो स्कुललाई कसरी चिन्नुभयो होइन, कसले चाहिँ तपाईँलाई त्यो स्कुलमा सेवकाई गरिदियोदेखि लिएर विभिन्न कुराहरू सोध्छ। त्यसको लागि चाहिँ राम्रोसँग प्रिपेयर गर्नुहोला। यसरी इक्जाम दिइसकेपछि हजुरको रिजल्ट चाहिँ करिब एक हप्ताभित्रै आउँछ। अनि इक्जाममा पास हुनुभयो भने चाहिँ हजुरले लगत्तै एडमिसन फी पठाउनु पर्ने हुन्छ, जुन चाहिँ प्रायः जसो स्कुलमा करिब 1.5 लाखदेखि 2.5 लाखसम्म पठाउनु पर्ने हुन्छ। अब एडमिसन भइसकेपछि तपाईँले सानगाचु भनेको चाहिँ मार्चतिर चाहिँ पहिलो चरणको स्कुल फी तिर्नुपर्ने हुन्छ। त्यसपछि यता जापानिज ल्याङ्ग्वेज स्कुल ग्रेजुएट भइसकेपछि चाहिँ फेरि विभिन्न डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ, जस्तै Japanese language school graduation certificate अनि स्युसेकी सेउमेसे र सेइसेकी सेउमेसेहरू पठाउनु पर्ने हुन्छ, एकाडेमिक र एटेन्डेन्स सर्टिफिकेटहरू। यो चाहिँ हाम्रो सेनमोन गाक्कोको प्रोसेसलाई आधार मानेर मैले हजुरहरूलाई यसरी गर्नुपर्छ भनेर बनाएको छु। अन्य सेनमोन गाक्कोहरूमा पनि यस्तै यस्तै प्रोसेस हुन्छ। त्यसपछि सिगाचु अथवा अप्रिलबाट चाहिँ क्लास स्टार्ट हुन्छ। अब चाहिँ हामी कलेज फीको बारेमा कुरा गरौँ। फीको बारेमा कुरा गर्नुपर्दा चाहिँ युनिभर्सिटी अनि सेनमोन गाक्कोहरूमा फीहरू फरक फरक हुन्छ। जस्तै अब सेनमोन गाक्कोहरूभित्र पनि अब ठाउँ अनुसार अथवा सिटी अनुसार चाहिँ यसको फी स्ट्रक्चर अलिकति फरक फरक पर्न जान्छ। जस्तै अब तपाईँले टोकियोमा अटोमोबाइल मेन्टेनेन्स कोर्स पढ्छु भन्ने हो भने चाहिँ तपाईँलाई 13 देखि 15 लाख जति लाग्छ। तर तपाईँले त्यो टोकियोभन्दा बाहिरको सिटीहरूमा अलिक सानो सानो सिटीहरूमा पढ्नुहुन्छ भने चाहिँ 8 देखि 13 लाख जति लाग्छ प्रायः जसो स्कुलमा होइन। तर हाम्रो स्कुलको कुरा गर्नुपर्दा चाहिँ सुरुमा चाहिँ अब 1.5 लाख जति चाहिँ एडमिसन फी तिर्नुपर्ने हुन्छ। त्यसपछि एक वर्षको फी चाहिँ 7.2 लाख छ, जसमा चाहिँ हजुरहरूले N2 pass गर्नुभएको छ भने चाहिँ 1 लाख एन तपाईँको त्यो फीबाट घट्छ। अनि N1 pass गर्नुभएको छ भने चाहिँ 1.5 लाख एन घट्छ होइन हाम्रो स्कुलमा चाहिँ। त्यसै गरी अन्य कलेजहरूमा पनि यस्तै यस्तै स्कलरसिपको व्यवस्थाहरू हुन्छ। केही साथीहरूले चाहिँ यो लेडिजहरूले चाहिँ पढ्न कतिको सजिलो हुन्छ, लेडिजहरूले पढ्न पाइन्छ कि पाइन्न भनेर सोध्नु भएको थियो। लेडिजहरूले पनि पढ्न पाइन्छ। तपाईँलाई यो अटोमोबाइल सम्बन्धी कुरामा अलिकति इन्ट्रेस्ट लाग्छ, खेउमी छ भने चाहिँ पढ्दा हुन्छ। अनि यो सब्जेक्ट पढिसकेपछि वर्किङ गर्न पनि अरू सब्जेक्टहरूको तुलनामा अलिक सजिलो र अप्सनहरू पनि धेरै हुन्छ। हामीले कम्पनीहरू पनि आफै चुज गर्न सकिन्छ कि। हाम्रो चाहिँ खासमा 3 वर्षको कोर्स हो। 3 वर्षको कोर्स भए पनि सेकेन्ड इयरमै वर्किङ कहाँ गर्ने भनेर फिक्स हुन्छ। त्यसले गर्दा चाहिँ अब कम्पनीहरूमा गइरहने यताउता गरिरहेको हुन्छु। अब चाहिँ हामी वर्किङ लागेपछि स्यालेरी अनि बोनसहरू र अन्य सुविधाहरू चाहिँ के कस्तो हुन्छ भन्ने विषयमा कुरा गरौँ है त। स्यालेरीको बारेमा कुरा गर्ने हो भने चाहिँ विभिन्न कम्पनीहरूमा विभिन्न स्यालेरीहरू हुन्छन्। अब यो कारहरूको कम्पनीमा भन्दा चाहिँ हाम्रो ट्रकहरूको कम्पनीमा चाहिँ स्यालेरी अलिक बढी हुन्छ। बेसिक कुरा गर्ने हो भने चाहिँ 180 भनेको 1,80,000 एन जति हुन्छ बेसिक स्यालेरी। अब यसमा स्यालेरी मात्र नभएर हजुरले सेकेन्ड क्लास इन्जिनियरिङको लाइसेन्स निकाल्नु भएको छ भने चाहिँ त्यही अनुसारले पैसा थपिन्छ स्यालेरीमा। अनि फर्स्ट क्लास इन्जिनियरको लाइसेन्स निकाल्नु भएको छ भने चाहिँ अलिकति बढी हुन्छ सेकेन्ड क्लासको भन्दा। त्यति मात्र नभएर अब बोनसहरू हुन्छ, वर्षमा दुईचोटि पाइन्छ। वर्षमा हिसाब गर्दाखेरि चाहिँ 3 महिनादेखि 5 महिनासम्मको स्यालेरी बराबरको पैसा दिन्छ यो बोनसमा चाहिँ। अब बोनस पनि अब कम्पनी अनुसार फरक फरक हुन्छ होइन। बोनस मात्र नभएर ओभर टाइमहरू पनि हुन्छ। ओभर टाइममा हजुरले काम गर्नुभयो भने चाहिँ अरू समयको तुलनामा पर आवर स्यालेरी चाहिँ 25% भन्दा माथि नै हुन्छ। यति मात्र नभएर अन्य सुविधाहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ ट्रान्सपोर्टेसन फी हुन्छ, जुन चाहिँ अब आफूले आउँदा जाँदै खर्च हुन्छ होइन। त्यसै गरी हजुरको कोठाको भाडा तिर्दिने कम्पनीहरू पनि हुन्छ। कता कति कम्पनीहरूले फुल पनि तिर्दिन्छ, कता कतिले हाफ तिर्दिन्छ होइन। त्यसै गरी अब हजुरहरू फ्यामिलीसँग बस्नुहुन्छ भने चाहिँ खर्च बढी हुन्छ भनेर अलिकति पैसा दिने पनि गर्छ कता कति कम्पनीहरूले होइन। यति मात्र नभएर तपाईँको पर इयर चाहिँ बेसिक स्यालेरी बढ्दै जान्छ होइन। अनि तपाईँले त्यहाँ काम गर्दै गएपछि विभिन्न लाइसेन्सहरू निकाल्दै जानुहुन्छ होइन। ती लाइसेन्सहरू प्राप्त भएपछि आफ्ना स्किल बढी हुन्छ अनि अलिकति पोस्ट बढ्दै जान्छ अनि त्यही अनुसारले तपाईँको स्यालेरी पनि बढ्दै जान्छ होइन। यसमा चाहिँ अब ट्याक्सहरू पेन्सनहरू काटेर आउने छुट्टा कुरा भयो, तर बेसिक स्यालेरीको मात्र कुरा गर्नुपर्दा चाहिँ 20 मानदेखि 22 मान 25 मानसम्म हुन्छ, कम्पनी अनुसार फरक फरक हुन्छ अनि यो सिटी अनुसार पनि फरक फरक हुन्छ।
अनि अटोमोबाइल पढेर जापानमा वर्किङ गरेको मेरो एक वर्षको अनुभवको बारेमा मैले छिटै नै भिडियो लिएर आउँदैछु र यो अटोमोबाइल सम्बन्धी केही क्वेसनहरू छ भने पनि तल कमेन्ट गर्नुहोला।
आजको भिडियो चाहिँ यतिमै अन्त्य गरिदिउँ। अब चाहिँ हामी अर्को भिडियोमा छिट्टै भेट्नुपर्छ है त। बाई बाई, पिस आउट, जय नेपाल।